अहिले जब एप्लिकेसनको फर्म खुलिरहेको छ र जुन जुन साथीहरूले पनि अब फर्म भर्दै हुनुहुन्छ अथवा जतिजना साथीहरूले पनि फर्म भरिसक्नुभयो, उक्त सम्पूर्ण साथीहरूको लागि चाहिँ अहिले फेरि पनि तनावको विषय बन्न गइरहेको छ। अब फर्म त भरिसक्नुभयो र कुनै कुनै कुरामा तपाईँको मिस्टेक भयो अनि तपाईँहरूले चाहिँ जुन इपिएस आइडी अथवा तपाईँहरूले जुन सिम्बल नम्बर अथवा रजिस्ट्रेसन नम्बर तपाईँले राख्नुपर्ने थियो, उक्त ठाउँमा चाहिँ तपाईँहरू अहिले 2023 राख्ने कि 2024 राख्ने भनेर तपाईँहरू कन्फ्युजमा हुनुहुन्छ भने तपाईँ अब कन्फ्युजमा नपर्नु। 2023, 2024 जुन राखे पनि हुन्छ, फरक चाहिँ पर्दैन। धेरै साथीहरूले मलाई एसएमएसमा भन्नुभएको थियो कि 2024 राख्ने कि 2023 राख्ने त, हाम्रो मेडिकल रिपोर्टमा चाहिँ 2024 आएको छ, 2024 लेखेको छ, अनि हाम्रो इपिएसको एडमिट कार्डमा चाहिँ 2023 लेखेको छ। अनि धेरै साथीहरू चाहिँ 2023 लेख्नुभयो र धेरै साथीहरू चाहिँ 2024 लेख्नुभयो। मेरो साथीहरूले 24 लेख्नुभयो, मेरो चाहिँ 23 भयो। अब केही समस्या पर्छ कि पर्दैन होला भनेर तपाईँहरूले यदि तनावमा लिइरहनु भएको छ भने, यदि तपाईँ तनावमा हुनुहुन्छ भने यो भिडियो पक्कै पनि तपाईँको लागि। तपाईँहरूले फर्म भरिसक्नुभयो र तपाईँहरूका विभिन्न कुराहरू तपाईँको मिस्टेक भएको छ, तपाईँहरूले चुज गर्नुपर्ने क्याटेगोरी तपाईँहरूले चुज नगरेर अरू चुज गर्नुभयो अथवा चाहिँ जुन साइबरहरूले चाहिँ अरू चुज गरिदिनु भयो, त्यस्तो छ भने पनि यो भिडियो तपाईँको लागि। अब तपाईँहरूले 2023मा अथवा 2023 लेख्ने कि 2024 लेख्ने भन्ने कुरामा तपाईँ क्लियर हुनुहोस्। हाम्रो जुन इपिएस इक्जाम भएको थियो, चाहे त्यो फर्स्ट सिफ्ट होस्, चाहे सेकेन्ड सिफ्ट होस्, चाहे त्यो थर्ड सिफ्ट होस्, यो चाहिँ 2024को कोटा होइन, यो चाहिँ 2023को कोटा हो र 2023को जुन फर्म खोलेको थियो उक्त इक्जाम नै 2024मा भइरहेको छ। त्यसैले तपाईँहरूले जुन एडमिट कार्डमा रहेको रजिस्ट्रेसन नम्बर अथवा चाहिँ सिम्बल नम्बरको अघि रहेको 2023सँगै तपाईँहरूले भर्दा हुन्छ, त्यति धेरै तनाव लिनु पर्दैन। र कति साथीहरूले चाहिँ 2024 भर्नु भएको छ भने तपाईँहरूले 24 भरेको साथीहरूले पनि तनाव लिनु पर्दैन। 2023, 2024 जुन भरे पनि हुन्छ। सकेसम्म चाहिँ जुन एडमिट कार्डमा रहेको नम्बर छ त्यसैले एडमिट कार्डमा रहेको तपाईँहरूले राख्दा हुन्छ। 2023 रहेको छ, उक्त 2023 नै राख्दा फरक पर्दैन, किनभने हाम्रो मेडिकल हुनुभन्दा पहिले त हाम्रो इक्जाम भएको हो नि त। हामीलाई आवश्यक पर्ने चाहिँ त्यहाँ मेडिकलको रेजिस्ट्रेसन नम्बर भन्दा पनि हाम्रो एडमिट कार्डको जुन रेजिस्ट्रेसन नम्बर हुन्छ अथवा सिम्बल नम्बर राख्नुपर्ने चाहिँ एडमिट कार्डको हो, त्यसैले चाहिँ एडमिट कार्डकै राख्दा पनि राम्रो हुन्छ। र धेरै साथीहरूको अर्को गुनासो के रहेको छ भनेदेखि अब इपिएसको जुन जब एप्लिकेसन फर्म त बिहानै भर्यौँ, 10 बजेपछि भर्यौँ होइन, अब केही कुरा मिस्टेक भयो भने चाहिँ तपाईँ तनावमा हुनुहुन्छ फेरि पनि, ओहो फेरि मैले चाहिँ त्यसलाई सच्याएँ भने चाहिँ म पछि पर्ने हो कि भनेर तपाईँहरू यदि तनावमा हुनुहुन्छ भने तपाईँले तनाव लिनु पर्दैन, तपाईँले सच्याउन सक्नुहुन्छ। सच्याउनको लागि तपाईँहरूले कुन साइबरबाट भर्नु भएको उक्त साइबरमा तपाईँको जुन जब एप्लिकेसन फर्म भर्ने बेलामा कुन जिमेलबाट भरेको र कुन पासवर्ड लगाएर भरेको उक्त साइबरलाई सोध्नु होला। आफ्नो जुन इमेल आइडी अनि आफ्नो पासवर्डले नराखेको पनि हुनसक्छ, जुन साइबरको आफ्नै इमेल आइडी पासवर्डबाट चाहिँ भरेको हुन्छ, किनभने धेरैजनाको एकैपटक अथवा छिटो छिटो भर्नुपर्ने भएकोले चाहिँ जुनसुकै साइबरहरूले पनि आफ्नै इमेल आइडी र पासवर्ड राखेर भर्ने भएकोले तपाईँहरूले जुन साइबरबाट भर्नुभयो उक्त साइबरमा एकपटक कन्ट्याक्ट गर्नुहोस्, कुन इमेल आइडी अनि कुन पासवर्डबाट मेरो इपिएस अथवा चाहिँ इपिएस जब एप्लिकेसन फर्म भरिदिनु भएको हो भनेर तपाईँहरू सोध्नुहोस् र तपाईँहरूलाई कुन इमेल आइडी र कुन पासवर्ड राखेर जब एप्लिकेसन फर्म भरिदिएको हो भन्ने कुरा तपाईँहरूलाई बताइसकेपछि तपाईँ गुगल अथवा गुगल क्रोममा गएर जब एप्लिकेसन फर्म इपिएस अथवा EPS job application form Nepal search गर्नुभयो भने त्यहाँ माथि आउने एउटा जुन कोरिया सेक्सन भन्ने एउटा अप्सन आउँछ, उक्त वेबसाइटलाई क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूले त्यहाँबाट पनि इमेल आइडी पासवर्ड राखेर तपाईँहरूले आफ्नो फर्म ओपन गर्न सक्नुहुन्छ। र तपाईँहरूले आफ्नो फर्म ओपन गरिसकेपछि माथि अपडेट your form लेखेको हुन्छ, उक्त अपडेट your फर्ममा गएर तपाईँहरूले सच्याउन सक्नुहुन्छ। अर्को तरिकाले भन्नुपर्दा www.epsnepal.gov.np search गर्नुभयो भने पनि त्यहाँ माथिको डेस्कमा आएको हुन्छ कि।
फर्म एप्लिकेसन भन्ने अहिले चाहिँ आउँछ। उक्त तपाईँहरूले क्लिक गर्नुभयो भने चाहिँ अराइभल देखाए तापनि उक्त वेबसाइट तपाईँहरूले ओपन गर्नुभयो र तपाईँहरूको कुन इमेल र कुन पासवर्ड राखेर तपाईँको जब एप्लिकेसन फर्म भरिएको हो, उक्त इमेल र पासवर्ड हाल्नुभयो भने चाहिँ तपाईँको फर्म ओपन हुन्छ। अनि तपाईँहरूले माथि आफ्नो फोटोभन्दा माथि राखिएको अपडेट your form लेखेको हुन्छ। उक्त अपडेट your फर्मलाई तपाईँहरूले क्लिक गरेर त्यहाँ रहेका तपाईँहरूको नाम चाहिँ जुन ठुलो अक्षरमा राख्नुपर्ने थियो त तपाईँहरूको सानो अक्षरमा छ, त्यो पनि तपाईँहरू सच्याउन सक्नुहुन्छ। तपाईँहरूको जुन सिम्बल नम्बर थियो त्यो पनि सच्याउन सक्नुहुन्छ। विभिन्न कुराहरू चाहिँ तपाईँहरूले सच्याउन सक्नुहुन्छ। त्यसैले टेन्सन लिनु चाहिँ पर्दैन। यदि तपाईँले फर्म भरिसक्नुभयो, ओहो मेरो यो कुरा चाहिँ मिस्टेक भयो, अब चाहिँ के हुने होला भनेर तनाव लिनु चाहिँ पर्दैन। तपाईँहरूले आफ्नै मोबाइलमा आफ्नो जुन इपिएसको जब एप्लिकेसन फर्मको वेबसाइट तपाईँहरू ओपन गरेर तपाईँहरूले जुनसुकै कुरा पनि तपाईँहरूले सच्याउन सक्नुहुन्छ। अनि तपाईँहरूको जुन पुलिस रिपोर्टमा यदि मिस्टेक भएको छ भने तपाईँले चाहिँ पुलिस रिपोर्ट, जुन पुलिस रिपोर्ट मिस्टेक भएको छ उक्त पुलिस रिपोर्टबाट तपाईँहरूले जब एप्लिकेसन फर्म भरिदिनुहोस् र पछि चाहिँ तपाईँहरूले पुलिस रिपोर्ट सच्याउनुहोस् र उक्त पुलिस रिपोर्ट लिएर तपाईँहरूले अनि साइबरमा गएर पुलिस रिपोर्टको चाहिँ तपाईँहरूले साइज मिलाएर राख्नुभयो भने अथवा फेरि तपाईँहरूले रिअपडेट गर्नुभयो भने चाहिँ तपाईँहरूको फर्म पहिला जस्तो थियो त्यस्तै नै हुन्छ। ओहो मैले अपडेट गरेँ भने म फेरि पनि पछि जाने हो कि भन्ने चाहिँ हुँदैन। तपाईँहरूको त्यहाँ चाहिँ नाम टिपिसकेको छ, तपाईँहरूको कुन स्थानमा तपाईँहरू रहनु भएको छ, कुन क्रम सङ्ख्यामा रहनु भएको छ र तपाईँहरूको चाहिँ के हुन्छ भनेदेखि ओहो मेरो केही छुटेको छ, अब मैले केही त्यहाँ सच्याउँछु है भनेर तपाईँले फर्म माग्नुहुन्छ नि त। त्यही प्रकार नै तपाईँहरूले सम्झिनुहोस् र जुनसुकै कुरा तपाईँहरूको मिस्टेक भए तापनि तपाईँहरूको जबसम्म तपाईँहरूको जब एप्लिकेसन फर्म सेन्ड हुँदैन तबसम्म तपाईँहरूले सच्याउन सक्नुहुन्छ। मैले त सेन्ड भइसकेपछि पनि करिब 3-4 पटक सच्याएको थिएँ, किनभने हाम्रो चाहिँ जब एप्लिकेसन फर्म राति भर्यौँ र दिउँसो चाहिँ हाम्रो सेन्ड भएको थियो। त्यसपछि पनि मैले 3-4 पटक सच्याएको थिएँ, सब क्याटेगोरी चेन्ज गरेको थिएँ, अनि नाम चाहिँ सानो स्मल लेटरमा थियो ठुलो बनाएको थिएँ। यसरी चाहिँ विभिन्न कुराहरू चाहिँ मैले सच्याएको थिएँ अनि स्कुलको नाम सच्याएको थिएँ। तपाईँहरूले फोटो पनि सच्याउन सक्नुहुन्छ, यदि बोलेर आएको छ भने सम्पूर्ण कुराहरू तपाईँहरूले सच्याउन सक्नुहुन्छ। त्यसैले तनाव लिनु चाहिँ पर्दैन। सकेसम्म तपाईँहरूले साइबरबाटै फर्म भरेको धेरै राम्रो हुन्छ। र तपाईँहरूले यदि अब पछि तपाईँहरूले जब एप्लिकेसन फर्म भर्नको लागि अझै मेडिकल रिपोर्ट आएको छैन भने पनि तपाईँहरूले पछि पनि फर्म भर्न सक्नुहुन्छ। र दसैँ पछि चाहिँ तपाईँहरूको जब एप्लिकेसन फर्म सेन्ड हुनुभएको कारणले चाहिँ तपाईँहरूले चिन्ता लिनु पर्दैन। त्यति बेलासम्म तपाईँहरूले मस्त आफ्नै फोनबाट तपाईँहरूले सच्याउन सक्नुहुन्छ। र यस्तै यस्तै इन्फर्मेसन भिडियोको लागि तपाईँहरूले मेरो युट्युब च्यानल रिस्टार्ट विनोद नेपाललाई तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर मसँग जोडिनुहुनेछ भन्ने आशावादी मन लिएर यस भिडियोदेखि म बिदा हुन चाहन्छु। 감사합니다।